नमस्ते। धेरै प्यारेन्ट्सहरू बच्चाले औँला चुसेको देख्ने बित्तिकै आत्तिनुहुन्छ। औँला धेरै चुस्ने बच्चाको दाँतको मुखको बनोट बिग्रिन सक्छ, सङ्क्रमणको जोखिम धेरै हुन्छ भन्ने त धेरैजनालाई थाहा छ। तर बढ्दो उमेरको बच्चाहरूको यो नर्मल डेभलपमेन्ट माइलस्टोन हो भन्ने कुरा धेरैजनाले बिर्सिनुहुन्छ। 3-4 वर्षभन्दा कम उमेरको बच्चाहरू भोक लागेको बेलामा, निन्द्रा लागेको बेलामा अथवा कुनै कुराले आत्तिएको बेलामा औँला चुस्ने गर्छन्। यो उनीहरूको सेल्फ सुदिङ, आफूले आफैलाई भुलाउने एउटा प्रक्रिया हो। यदि तपाईँको बच्चाले यो बाहेकको अरू टाइमहरूमा पनि अथवा 4 वर्षभन्दा माथि उमेरको भइसकेपछि पनि औँला चुसिरहेको छ भने त्यस्तो बच्चाहरूलाई औँला चुसेको बेला डिस्ट्र्याक्ट गर्ने, उसले औँला चुसेन भने उसलाई प्रोत्साहन गर्ने, ताली बजाउने, उसलाई हग गर्ने र उसले औँला चुस्यो भने औँला चुस्न हुँदैन, तिमीले औँला चुस्यौ भने तिम्रो सानो भाइले पनि त्यही सिक्छ अथवा उसको टेडी बियरले पनि त्यही सिक्छ, स्कुलमा साथीहरूले पनि त्यही सिक्छन् भनेर उसलाई एउटा प्रेरणाको स्रोत जस्तो बनाउने, बच्चालाई अरूलाई पनि औँला चुस्न हुँदैन भनेर सम्झाउन सिकाउने गर्न सकिन्छ। तर बच्चाले औँला चुस्यो भनेर गाली गर्ने, पिट्ने, उसले औँला चुसेको देख्ने बित्तिकै औँला मुखबाट थुत्न खोज्ने गरियो भने त्यसले गर्दाखेरि झन् बच्चालाई नेगेटिभ रिइन्फोर्समेन्ट हुन्छ र बच्चाको यो बानी हटाउन अझ गाह्रो हुने गर्छ।